अब चार मुनिकुमारहरूले यो चौथो अध्यायमा गएर नारदजी महाराजलाई यो श्रीमद्भागवत भनेको के हो भनेर, श्रीमद्भागवतको बारेमा महिमा कस्तो रहन्छ त यो श्रीमद्भागवतको महिमा भनेर नारदजी महाराजले सोध्नु भएको थियो। कस्ता कस्ता व्यक्तिहरू पार तरेर जान्छन् यो श्रीमद्भागवत श्रवण गर्नाले, अनि यो श्रीमद्भागवतको महिमा के कस्तो रहन्छ भनेर प्रश्न गर्दा चौथो अध्यायमा गएर चार मुनिकुमारहरू बताउन लाग्नुहुन्छ। यही प्रसङ्ग 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराजले भन्दै हुनुहुन्छ, यस्तो प्रकारले अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकम परित्यज्य भगवान भक्तवत्सल। भक्तवत्सल भगवान श्रीहरि आफ्नो निज लोकलाई त्याग गरेर छोडेर त्यहाँ भएका वैष्णव जनहरू, भगवानका भक्तजनहरू, आफ्ना भागवत जनहरूलाई देखेर परमात्मा पनि आउनुभयो। निज लोकम परित्यज्य, आफ्नो लोकलाई त्याग गरेर भगवान स्वयं आउनुहुन्छ त्यो श्रीमद्भागवत लागिरहेको क्षेत्रमा, जहाँ भक्ति महारानी आफ्ना ज्ञान र वैराग्य नाम गरेका दुई भाइ छोरालाई लिएर आएकी थिइन्, त्यही क्षेत्रमा भगवान श्रीहरि पनि आउनुभयो। कस्तो हुनुहुन्छ त भगवान भन्दाखेरि अत्यन्त सुन्दर रूप भएको, पीताम्बरलाई धारण गर्नुभएको, जसलाई देख्ने बित्तिकै सबैका आँखा अन्त कहीँ पनि जाँदैनन्, घनश्याम मनोहर मनलाई हरण गर्नेवाला रूप छ भगवानको। कोटि मन्मथ लावण्यो हरिचन्दन चर्चित परमानन्द चिन्मूर्ति मधुरो मुरलीधरः। मुरली धारण गर्नुहुने, अत्यन्त सुन्दर करोडौँ सूर्यका जस्तो तेज भएको, तेजद्वारा धप धप बल्नु भएको त्यस्ता भगवान श्रीहरि आज यो दिव्य क्षेत्रमा प्रकट हुनुभयो। र साथसाथमा वैकुण्ठ वासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थित। वैकुण्ठवासी जो उद्धवजी लगायतका अरू अरू पनि वैष्णव जनहरू हुनुहुन्थ्यो, वैकुण्ठमा विराजमान हुनुहुने यी सारा जनहरू पनि त्यहाँ गुण रूप भएर आएर कथा श्रवण गर्न भनेर विराजमान हुनुभयो। त्यति नै बेला सबैजनाले जय जयकार गर्न लागे। सबैजनाका मुखबाट जय जय हो नम नम भन्ने शब्दहरू सुनिन लाग्यो, शङ्ख ध्वनिहरू सुनिन लाग्यो, अनि चूर्णहरू, लाजाहरू, पुष्पवृष्टिहरू हुन लाग्यो। सबैजना जय जयकार गर्न लागे। सबैजनाले आफू कहाँ छु भन्ने कुरो बिर्सिए। जब भगवान हृदयमा आउनुहुन्छ, भक्ति जब आउँछिन् हृदयमा, तब म कहाँ छु, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, सबै कुरा बिर्सिए। म को हुँ भन्ने कुरो बिर्सिए, म कहाँ छु भन्ने कुरो बिर्सिए। सबैजना भगवानको ध्यानमा तन्मय भएर लागेका छन्। भगवान जुन दिन हाम्रा हृदयमा प्रवेश गर्नुहुन्छ, जुन दिन भक्तिले समाउँछिन्, त्यो दिनबाट हामीले सारा कुराहरू बिर्सिएर जान्छौँ। यो संसारको सांसारिक माया मोह वासनाहरू सबै बिर्सिएर जान्छौँ। त्यस्तै आज भगवान विराजमान हुनुभएको छ। भक्ति महारानीले सबैजनालाई समाएकी छन्, सबैका हृदयमा भक्ति निवास गरेकी छन्। त्यति बेला सबैजनाले बिर्सिए। अनि तिनीहरू जति पनि छन् उनीहरूको देह, गेह, घर, सम्पत्ति आदिको विषयलाई ज्ञान रहित भएर उनीहरू भगवानको त्यो दिव्य कथामा विराजमान भएर भगवानको कथा श्रवणको लागि उत्सुक भएर रहेका छन्। अब यो सप्ताहको कुरो के गरौँ? यो सप्ताह श्रवण गर्नाले जस्तासुकै व्यक्तिहरू पनि मुक्त भएर जान्छन् भनेर बताउनु भएको छ सुतजी महाराजले। मुडा सठा ये च पशुपक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति अतो नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधस्य कलो पवित्रम। यो कथाभन्दा अर्को यो पृथ्वी लोकमा चित्तलाई पवित्र बनाउनेवाला अर्को कुनै साधना नै छैन। यो कलिकालमा चित्त पवित्र गराउने र वैकुण्ठ फललाई प्रदान गर्नेवाला मुडा मूर्ख जनहरू, सठाहा पशुपक्षिणहरू, जो सुकैलाई पनि समस्त जीवात्मालाई पवित्र गराउनेवाला मात्रै यो कथा छ। यो कथाभन्दा अरू केही पनि छैन।
भनेर यस्ता प्रकारले बताइसकेपछि चार मुनिकुमारहरूले फेरि पनि प्रश्न गर्नुहुन्छ, प्रभु, चार मुनिकुमारहरूका सामनेमा नारदजी महाराज भन्नुहुन्छ, तपाईले बताउनुभयो यो कथा अत्यन्त पवित्रमा पनि पवित्रतम कथा छ, अत्यन्त उत्तम कथा छ यो भागवत भनेर। अब मलाई बताइदिनुहोस्, के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। हे प्रभु, हे कृपालु जनहरू, मलाई बताइदिनुहोस् यो सप्ताह यज्ञ श्रवण गर्नाले कस्ता कस्ता व्यक्तिहरू तरेर जान्छन्, के के विशुद्ध्यन्ति वदन्तु मह्यम, कस्ता कस्ता व्यक्तिहरू शुद्ध भएर जान्छन्। कृपालुभिर्यो लोकहितं विचार्य प्रकाशितः कोपि नवीन मार्ग। हे प्रभु, हजुरहरूले लोकको हितको विचार गरेर हजुरहरूले बताई बक्सियोस् कस्ता कस्ता व्यक्तिहरू तरेर जान्छन्, कस्तो कस्तो पाप गरेका पापिष्टहरू तरेर जान्छन्, कस्ता कस्ता व्यक्तिहरूले कुन कुन कर्म गरेका, कस्ता कस्ता कर्म गर्ने व्यक्तिहरू तरेर जान्छन्, यो विषयमा मलाई सुन्ने जिज्ञासा छ, सुनाई बक्सियोस् भनेर सोधिसकेपछि चार मुनि कुमारहरू भन्नुहुन्छ, जुन मनुष्यले जिन्दगीभर अत्यन्तै धेरै पाप मात्रै गरेको छ, ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ने। ये मानवा पाप कृतस्तु सर्वदा, जो मनुष्यले, जो जीवले सदा सर्वदा पाप मात्रै गरिरहेको छ, धर्म कर्म भन्ने पिटिक्कै गरेको छैन, जन्मदेखि मृत्युसम्म पापै मात्रै गरेर उसको मृत्यु भयो भने पनि, अथवा जो दुराचारी रहेको छ, क्रोधको अग्निमा दग्ध भएको त्यस्तो व्यक्ति छ, जो कुटिल स्वभावको छ, त्यस्ता व्यक्तिहरू पनि जो कामनाले अत्यन्त पीडित भएको सदा सर्वदा काम वासनामा मात्रै लिप्त रहिरहन्छ, त्यस्तो व्यक्ति पनि यदि यो भागवतलाई श्रवण गर्यो भने तरेर जान्छ। त्यति मात्रै होइन, सत्यबाट हीन भएको, असत्यलाई अँगालेको, सत्येन हीना पितृमातृदूषका तृष्णाकुला चाश्रम धर्म वर्जिता, जो सत्यबाट हीन भएको छ, माता पिताको सेवा शुश्रूषा नगर्ने, माता पितालाई दुःख दिने, माता पिताको आज्ञालाई उल्लङ्घन गर्ने, अनि तृष्णाले व्याकुल भएको चित्त बोकेर हिँड्नेवाला, आश्रम धर्मलाई त्यागेको जो छ, यस्ता व्यक्तिहरू पनि स्वधर्मलाई त्यागेर परधर्ममा लागेको छ, त्यस्ता व्यक्तिहरू पनि के गर्छन् त भन्दा यो सप्ताह श्रवण गर्नाले पावित हुनेछन् भनेर यस्ता प्रकारले भन्नुभएको छ। सप्ताह यज्ञेन कलौ पुनन्ति ते पञ्चोग्र पापाश्छल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्च। जो क्रूर छ, जो निर्दयी भएको छ, अनि यस्तै गरी उग्र उग्र पापहरू गर्नेवाला, छल छद्म आदि गरेर आफ्नो जीविकालाई निर्वाह गर्नेवाला व्यक्ति पनि यो भागवत श्रवण गर्नाले पवित्र भएर जान्छ, पुनित भएर जान्छ। हे नारदजी, तिमीले यसमा कुनै शङ्का नगर, कुनै किसिमको दुविधा नगर। जस्तो सुकै व्यक्ति भए पनि जसले कायेन वाचा मनसा पातकम नित्यं प्रकुर्वन्ति सठा हठेन ये परस्वपुष्ठा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जसले चाहिँ मानसिक, वाचिक अथवा चाहिँ कायिक पाप गरेको छ, मन कर्म र वचनले नै पाप गरेको छ भने पनि, अथवा जसले नित्यम प्रकुर्वन्ति सठा हठेन, हठपूर्वक मूर्खतापूर्वक जसले नित्य नित्य नै पाप गरिरहन्छ भने त्यस्तो व्यक्ति पनि यो सप्ताह यज्ञ श्रवण गर्नाले पवित्र र पुनित भएर जान्छ। परस्वपुष्टा, जो चाहिँ मलिन बुद्धि भएको छ, अत्यन्त दुराशय राख्नेवाला छ, अर्काको सम्पत्तिले पुष्ट भएको छ, चोरी डकैती हत्या हिंसा बलात्कार लुटपाट आदिमा संलग्न भएको व्यक्ति छ, त्यो पनि यदि भागवत श्रवण गर्छ भने त्यसका सारा पापहरू नष्ट भएर जान्छन्। अरे तिमीलाई यस विषयमा जिज्ञासा लाग्यो होला। नारदजी महाराज भन्नुहुन्छ, प्रभु तपाईँले भनेको कुरो मलाई चित्त बुझेन, कोही त्यस्तो छ भने जबसम्म चमत्कार हुँदैन तबसम्म नमस्कार गरिन्न यो पृथ्वीमा। यसैले तपाईँले मलाई बताइदिनुहोस्, कोही त्यस्तो घटना छ भने मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु। मेरा कानहरू लालायित भएका छन्, कानहरू लालायित भइरहेका छन् त्यस्ता घटनाहरू सुन्न। कुनै घटना त्यस्तो छ भने जसबाट मलाई विश्वास लागोस्।
कि यो भागवतले जस्ता सुकै व्यक्तिहरू पनि तरेर जान्छन् भन्ने विश्वास लागोस्, त्यस्तो कुनै घटना छ, हामीले सुन्न योग्य घटना भने मलाई सुनाइदिनुहोस् भनेर नारदजी महाराजले सोधिसकेपछि अब चार मुनिकुमारहरूले सनकजी महाराज अगाडि भन्न लाग्नुहुन्छ। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवण मात्रेण पापहानिर्प्रजायते। यहाँ एउटा पुरानो इतिहास छ, तिमीलाई म सुनाउने छु। त्यो इतिहास म भन्ने छु जसलाई श्रवण गर्नाले मात्रै यस्य श्रवण मात्रेण पापहानि प्रजायते, जसलाई सुन्नाले मात्रै पाप हानि भएर जान्छ, पाप क्षय भएर जान्छ, त्यस्तो पुरातन इतिहास छ, म त्यो तिमीलाई सुनाउँछु। एउटा तुङ्गभद्रा नाम गरेकी नदीको किनारमा बस्ने ब्राह्मणहरूको कथा छ। इतिहासम पुरातनम, अत्यन्त पुरानो इतिहास हो। तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमम यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा। तुङ्गभद्रा नदीका किनारमा एउटा उत्तम नाम गरेको गाउँ थियो, पत्तमम उत्तमम उत्तम नाम गरेको त्यो एउटा गाउँ थियो। त्यहाँ चाहिँ यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा, त्यहाँ स्वधर्ममा रत भएर वर्णाश्रम धर्ममा रत भएर रहने दम्पति थिए, अनेक जनहरू थिए। उनीहरूको जनहरूमध्ये त्यही पुरमा बस्ने, त्यही गाउँमा बस्ने एकजना आत्मदेव नाम गरेका ब्राह्मण थिए। आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद श्रौत स्मार्तेषु निष्णातो द्वितीय इव भास्कर। आत्मदेव पुरे तस्मिन्, तस्मिन् पुरे आत्मदेव, आत्मदेव नाम गरेका एकजना ब्राह्मण त्यही पुरमा त्यही गाउँमा बस्दथे। कस्ता थिए त भन्दाखेरि श्रौत स्मार्तेषु निष्णातो द्वितीय इव भास्करः सर्ववेद विशारदः, सबै वेदलाई जान्नेवाला वेद पाठी ब्राह्मण थिए, श्रुति स्मृतिमा चाहिँ निपुण थिए। यस्तै गरी द्वितीय इव भास्कर अत्यन्त तेजिला थिए। यो वेद वेदान्त उपनिषद आदि सारा ग्रन्थहरू पान गरेका त्यस्ता विद्वान आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। उनको वृत्ति कस्तो थियो त भन्दा भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता स्ववाक्य कुशला स्ववाक्य स्थापिता नित्यम सुन्दरी सुकुलोद्भवा। अब यिनी चाहिँ भिक्षुको वित्तवान लोके लोके लोकमा भिक्षाटनद्वारा जीविका पालन गर्नेवाला, यस्तै गरी शिलोञ्छ वृत्तिद्वारा आफ्नो वृत्तिलाई धारण गरेका अत्यन्त ब्रह्मनिष्ठ थिए, वेदनिष्ठ थिए यी ब्राह्मण। अनि उनकी पत्नीको नाम थियो धुन्धुली। धुन्धुली कस्ती थिइन् त भन्दाखेरि अत्यन्त सुन्दरी थिइन्। स्ववाक्य स्थापिका नित्यम, आफ्नो कुरोलाई मात्रै अगाडि राख्न चाहनेवाला अथवा आफ्नै कुरा हुनुपर्दछ भनेर लागि पर्नेवाला बोलक्कड प्रवृत्तिकी थिइन् यिनी धुन्धुली। अब यति मात्रै होइन, लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्तारता, लोकवार्ता भनेको गाउँमा गफ गर्न अत्यन्त निपुण थिइन्, चतुर थिइन्। एउटाको कुरो अर्कालाई गएर सुनाउने, अर्काको कुरो अर्कालाई गएर सुनाउने, एक आपसमा कुरो सुनाएर लडाइँ भिडाइँ गराएर युद्ध गराएर खुसी हुने। तल्ला घरकी कान्छीको कुरो माथिल्ला घरका ठुलेलाई सुनाइदिने, माथिल्ला घरकी अन्तरीको कुरो तल्ला घरकी साइलीलाई सुनाइदिने, नभएका कुरा सुनाउने, एउटा कुरो पाइन् भने बढाइ चढाइ गरेर धेरै कुरा बनाएर सुनाउने, त्यस्ती लोकवार्तारता अत्यन्त क्रूर स्वभावकी थिइन्, निर्दयी थिइन्। यस्ती क्रूर स्वभावकी ती धुन्धुली। अनि अत्यन्तै धेरै बोल्नेवाला, धेरै खानेवाला त्यस्ती धुन्धुली थिइन्। अब यिनकी पत्नी श्रीमान र श्रीमती मिलेरै बसेका थिए। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयो अर्था कामस्तयोर आसन न सुखाय गृहादिकम। उनीहरू अत्यन्तै धेरै मिलेर बसेका थिए। जस्ती श्रीमती भए पनि श्रीमान मिलेरै बसेका थिए, श्रीमतीसँग मिलेर बसेका थिए। अब उनीहरूको सम्पत्ति पनि प्रशस्तै थियो, अब प्रशस्त सम्पत्ति थियो, दुवैजना घर गृहस्थमा रमाएकै थिए। तर पनि एउटा सानो चिन्ता उनीहरूको मनमा सदा सर्वदा खड्किरहन्थ्यो।
सन्तान छैन, के कारणले सन्तान भएन? छोराछोरी छैनन्, छोराछोरी नभएर उनीहरूले अत्यन्त चिन्ता पाएका थिए। आदि सम्पत्ति त सन्तान हुन्छ भनेर धर्म कर्म गर्दै बिताए। कसैलाई दान दिँदा सन्तान हुन्छ, कुनै मन्दिरमा गएर यज्ञ गराउँदा सन्तान हुन्छ, कुनै ब्राह्मणलाई दान दिँदा सन्तान हुन्छ, यो बार यो चिज दान गर्दा सन्तान हुन्छ, हरिवंश पुराण लाउँदा सन्तान, अनेक चिज गरे सन्तान प्राप्तिको लागि, तर सन्तान प्राप्ति भएन। केही गरी सन्तान प्राप्ति भएन। आधी सम्पत्ति सन्तान प्राप्तिका निमित्त दान धर्म र कर्म गरेर सके, पुरा आधी सम्पत्ति सकियो। धनार्थम धर्म मार्गेण ताभ्यम नीतम तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम। धनार्थम धर्म मार्गेण, धर्मको मार्गमा लागेर आदि धन सम्पत्ति सके र पनि उनलाई छोराछोरी भएन। न पुत्रो नापि वा पुत्री तश्चिन्तातुरो भृशम, सन्तान भएनन्, छोराछोरी भएनन्। यसैले अत्यन्त चिन्तित भएका ती आत्मदेव ब्राह्मण साह्रै धेरै चिन्तित भए। केही गर्दा पनि उनलाई बार बार त्यही चिन्ताले पीडा दिइरहन्छ, मनलाई दुःख दिइरहेको छ, ताडित भइरहेको छ, मन अत्यन्त दुखी भइरहेका छन्। उनी जहाँ जाँदा पनि जे खाँदा पनि सम्झिन्छन्, आहा मेरो जिन्दगी धिक्कार छ, यो मेरो जिन्दगी धिक्कार छ, मेरा घरमा छोराछोरी भएनन्, बुढेसकाल लाग्यो, यत्रो सम्पत्ति भएर के गर्ने, छोराछोरी नभइसकेपछि सम्पत्तिको मात्रै के काम, छोराको लागि छोरीको लागि भनेर जम्मा गरेको छु, तर सन्तानै हुँदैनन्, केही गर्दा पनि सन्तान प्राप्ति भएन भनेर अत्यन्त चिन्तित भएका यी आत्मदेव ब्राह्मण एक दिन त विचार गरेछन्, मर्नु पर्यो, धिक्कार छ यो जीवन, जुन जीवनमा अरे मैले यत्रो कार्य गरेँ तर सन्तान भएनन् भने यो जिन्दगी मेरो लागि धिक्कार छ भनेर उनले के गरे त भन्दाखेरि दुःखले दुखित भएर गृहं त्यक्त्वा वनं गत। एकदा सदिजो दुःखाद् गृहं त्यक्त्वा वनं गत मध्याह्ने तृषितो जातस् तडागम समुपेहिवान्। एकदा एक दिनको कुरो हो, सगृहम सद्विजः ती ब्राह्मण देवताले दुःखाद गृहं त्यक्त्वा वनं गत, दुःखित भएर घरलाई छोडेर जङ्गलमा गए। जङ्गलमा गए, अब म बस्दिनँ घरमा भनेर अत्यन्त दुखी भएका ब्राह्मण देवता जङ्गलमा गए। अनि जङ्गलमा किन गए त भन्दाखेरि म मर्छु भनेर जङ्गलमा गएका छन्। हातमा डोरी बोकेर माथि चाहिँ के भन्छ रुखमा फाँसी लागेर मर्छु भनेर जङ्गलमा गएका छन्। उनलाई दुःख एउटै मात्रै छ, सम्पत्ति भएन भन्ने दुःख छैन, श्रीमती भएन भन्ने दुःख छैन, श्रीमती अनुकूल भएन भन्ने पनि दुःख छैन। उनलाई दुःख के छ त भन्दा मात्रै छोरो सन्तान किन भएन, छोरा होस् अथवा छोरी होस् सन्तान चाहियो भन्ने मात्रै छ उनलाई। केही गर्दा भएन। मध्याह्नको समय थियो, एउटा नदीका किनारमा पुगे, एउटा पोखरीमा पुगे, तलाउमा पुगेर पानी पिएर अनि एउटा रुखका फेदमा बसेर रुन लागे। हा दैव, आज मलाई यत्रो दुःख किन दिइरहेको छस्, मलाई सन्तान किन दिइनस् दैव, अरे मलाई दुनियाँ थोक लेखिदिस् मेरो यो ललाटमा, तर सन्तान चाहिँ किन लेखिनस्, म मर्छु भनेर दुखित भएर रुँदै रुँदै एउटा रुखको फेदमा बसिरहेका छन्। त्यति नै बेला मुहूर्तादपि तत्रैव सन्यासी कश्चिदागत दृष्ट्वा पीतजलं तं तु विप्रो यादं तदन्तिकम्। अब यस्ता यति नै खेर ऊ रोइरहेका अवस्थामा उताबाट एकजना सन्यासी आइपुगे। सन्यासी आइपुगे, सन्यासी आए, उनले चाहिँ त्यहाँनिर चिसो जल पिएर बसेको देखिसकेपछि ब्राह्मणका छेउमा गएर ब्राह्मण देवताले नमस्कार गरेर अनि रुन लागे। आत्मदेव ब्राह्मण रुन लागे। यो रुएको देखेर ती उताबाट आएका सन्यासीले सोधे, बाबु तिमी को हौ, किन रोइरहेका छौ? कथम रोदिसि विप्रत्वं का ते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ती जोगीले विचार गर्नुभयो, ती सन्यासीले विचार गर्नुभयो, रुँदैछन् भने परमात्मा प्राप्तिका लागि रुँदैछन् यिनले, किनभने साधु सन्तले त परमात्मा प्राप्तिको लागि कसैले चाहिँ प्रयास गरिरहेको छ, परमात्मा प्राप्त नभएर यो निर्जन वनमा, यो घनघोर जङ्गलमा एक्लै बसेको छ, रुखका फेदमा बसेर रोइरहेको छ, यसको मतलब भगवानको भक्तिमा डुबेर रोइरहेको छ यो पक्का पनि भन्ने विचार गरेर सोध्नुभयो, कथम रोदसी विप्रत्वं का ते चिन्ता बलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे विप्र, कथम रोदिसी, तिमी के कारणले रुँदैछौ, तिमीलाई कुन चिन्ताले सताइरहेको छ, तिम्रो मनमा कस्तो पीर परिरहेको छ, यो मलाई बताओ। वदत्वम सत्वरम मह्यम स्वस्य दुःखस्य कारणम। सत्वरम भनेको चाँडै छिट्टै तिमीले आफ्नो दुःखको कारण बताऊ, के कारणले तिमी दुखी भएका छौ भनेर यस्ता प्रकारले ती यतिले, ती सन्यासीले सोध्नुभयो। अब यो सोधिसकेपछि त झन् साह्रो साह्रो रुन लाग्यो। मनमा चिन्ता छ, दुःख छ, कसैले आएर त्यसमा मलम लगाउन खोज्यो भने झन् भित्रैबाट रुन आउँछ। त्यस्तै उनलाई त अझ व्याकुल भएर लौ मलाई सोध्ने कोही रहेछ, मेरो दुःख बुझिदिने कोही रहेछ भनेर रुन लागे, साह्रो साह्रो रुन लागे। अनि भन्छन्, हे ऋषि, म मेरो दुःखको कारण के बताउँ हजुरलाई। किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीया पूर्वजास्तेयं कवोष्णम् उपभुञ्जते। हे ऋषि, किं ब्रवीमि, म के बताउँ तपाईँलाई, मेरो दुःखको कारण म तपाईँलाई के बताउँ। मैले पूर्व जन्ममा गरेको पाप सञ्चय भएर आज मलाई दुःख भइरहेको छ। मदिया पूर्वजास्तोयम कवोष्णम उपभुञ्जते। मदिया मेरा पूर्वजहरू जो हुनुहुन्छ पितृहरू, उहाँहरू कवोष्णम उपभुञ्जते। कवोष्णम भनेको तातो तातो जललाई पान गर्नुहुन्छ। मैले तर्पण गर्दा दिएको जल पनि तातो बनाएर पान गर्नुहुन्छ। यसको मतलब रुँदै रुँदै अनि तातो तातो श्वासले स्वाँ स्वाँ गर्दै पिउनुहुन्छ। किन रुनुहुन्छ त भन्दा यसले त हामीलाई जल दियो, तर यो मरिसकेपछि, यसको देहान्त भइसकेपछि, यसको समय सकिएपछि हामीलाई यो पछाडि दिने यसका उत्तराधिकारी छैनन्, सन्तान छैनन्, छोराछोरी छैनन्, हामीलाई कसले जल पिलाउला भनेर दुःखले रुनुहुन्छ। रुँदै रुँदै मैले दिएको पानीलाई कवोष्णम उपभुञ्जते, तातो बनाएर पिउनुहुन्छ। मद्दत्तम नैव गृह्णन्ति प्रीत्या देवा द्विजातय। मैले दिएको प्रीतिपूर्वक देवताहरू पनि ग्रहण गर्नुहुन्न, द्विजातिले पनि ग्रहण गर्दैनन्। अरे अपुत्रले दिएको के लिनु भन्छन्, वचन लगाउँछन्, दियो भने पनि म अत्यन्त दुखी भएको छु। हे प्रभु, मलाई बताइदिनुहोस् के गर्दा मेरो सुख प्राप्ति हुन्छ। प्रजा दुःखेन शून्योऽहं प्राणस्त्यक्तुमिहागत। यसैले प्रजा दुःखेन, सन्तानको दुःखले गर्दा प्राण त्याग्नको लागि म यहाँ आएको हुँ। छोराछोरी भएनन् भनेर म रोइरहेको छु, प्रजाहरूको दुःखले गर्दा म रोइरहेको छु, यसैले प्राण त्याग्नको लागि म यहाँ आएको हुँ। प्रजा दुःखेन, प्रजाको दुःखले गर्दा म आएको हुँ। अरे यस्तो जीवन धिक्कार छ जसको घरमा प्रजा छैनन्। धिग्जीवम धिग्जीवम प्रजाहीनम धिग्गृहं च प्रजां बिना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तति बिना। धिक्कार छ यो जीवन, सन्तान बिनाको जीवन धिक्कार छ, सन्तान बिनाको कुल धिक्कार छ, अनि सन्तान बिनाको सम्पत्ति पनि धिक्कार छ। आज मेरो यो जीवनै धिक्कार भएको छ, यसैले म बाँच्न चाहन्न, म मर्न चाहन्छु। हे गुरुदेव, म मर्न चाहन्छु, मेरो यो जीवन धिक्कार भयो, सन्तान सन्तति रहित यो जीवन धिक्कार भयो भनेर यस्ता प्रकारले बार बार रुँदै अनुरोध गरे। यता मुसु मुसु हाँसेर हेरिरहनु भएको छ ऋषि, ती सन्यासी। अरे म त विचार गरेको थिएँ कि यसलाई कहीँ परमात्मा प्राप्तिको इच्छा छ, यसैले म आएको थिएँ छेउमा। यो त के छ, संसारमै डुब्न चाहन्छ, छोरा छोरी श्रीमती भनेर संसारमा डुब्न चाहन्छ, संसारकै मायामा फसिरहेको छ, परमात्माप्रति यसको बुद्धि लागेको छैन भनेर मुसु मुसु हाँसिरहनु भएको छ। अरे त्यति मात्रै होइन, ब्राह्मणले अरू पनि थप्छन्, ए गुरुदेव म के भनौँ, मेरो छोराछोरी मात्रै नभएको होइन, मेरो घर त श्रापित भए जत्तिकै भएको छ। किनकि या मया पाल्यते धेनु पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत्, यो मया रोपितो वृक्ष सोपि बन्ध्यत्वमाश्रयेत्। या मया रोप, मैले जुन वृक्ष रोपेको छु त्यो वृक्ष पनि फल दिँदैन, अनि जुन गाई मैले पाल्छु ती गाईले पनि गोरु खोज्दिनन्, ती पनि कहिल्यै ब्याउँदिनन्। अरे सन्तान मेरो मात्रै नभएर गाईको पनि यस्तै वृक्षहरूले पनि फलफुल दिँदैनन्। अत्यन्त श्रापित भएको छ मेरो यो घर। यत्फलम मद्गृहाद यातम तच्च शीघ्रम विनश्यति। त्यति मात्रै हो र कहीँबाट फलफुल किनेर ल्याएँ, कसैले दिएको फलफुल ल्याएँ भने घरमा ल्याउने बित्तिकै नष्ट हुन्छ, कुहिहाल्छ। तच्च शीघ्रम विनश्यति। यसैले निर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन मे। अनि म जस्तो निर्भाग्यले बाँचेर के हुन्छ र, म मर्न चाहन्छु, मेरो यो भाग्यले रहित भएर, सबैबाट हेलित भएर मलाई बाँच्ने इच्छा छैन गुरुदेव। इत्युक्त्वा सरुरोधोच्चै तत्पार्श्वं दुःख पीडितः। यस्ता प्रकारले उच्चै साह्रो साह्रो रुन लाग्यो। अनि उनका छेउमा, ती ऋषिका छेउमा अब म मर्छु भनेर रुन लाग्यो। त्यति बेला ती गुरुजीको मनमा चिन्ता भयो र दया पनि पलायो। बिचरा यसको केही गर्नु पर्यो भनेर दया पलायो र उसको निधारमा लेखिएको जुन उसको भविष्य थियो, निधारमा लेखिएको जुन उसको भाग्य थियो, त्यो भाग्य पढ्नुभयो ऋषिले। तद्भालाक्षरमालां च वाचयामास योगवान सर्वं ज्ञात्वा यति पश्चात् विप्रमुचे सविस्तरम। तद्भालाक्षरमालां च वाचयित्वा च योगवान। त्यो योग जान्ने ती गुरुले उसको निधारमा लेखिएको त्यो अक्षरलाई पढेर, भविष्यलाई पढेर अनि त्यहाँबाट भन्नुभयो, हेर बाबु, तिमीलाई यो जन्ममा तिमीले सन्तान सन्ततिको चिन्ता नगर। हेर, मुञ्चा ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गति विवेकम तु समासाद्य त्यज संसार वासनम। मुञ्चा ज्ञानम प्रजारूपम, छोराछोरी रूपी जो ज्ञान छ तिमीलाई छोराछोरी प्राप्ति होस् भन्ने ज्ञान, यसलाई छोडिदेऊ। मुञ्चा ज्ञानम, यो ज्ञानलाई छोडिदेऊ। बलिष्ठा कर्मणो गति, कर्मको गति अत्यन्त बलवान रहेको छ। विवेकलाई समाधान गर, विवेक ल्याऊ तिम्रो चित्तमा अनि संसारको वासनालाई तुरुन्त त्यागिदेऊ। तिमीले यो छोरा छोरी नाति नातिरा सन्तान भन्ने कुरालाई छोड। शृणु विप्रमया तेद्य प्रारब्धम तु विलोकितम। तिम्रो प्रारब्ध मैले बताइसके, विचार गरेँ। अब सुन, तिम्रो प्रारब्धमा के लेखिएको छ, तिम्रो भाग्यमा के लेखिएको छ म बताउँछु। यसैले सन्ततम, हेर, तिमीलाई यो जन्म मात्रै होइन, 7 जन्मसम्म तिमीलाई सन्तान सन्ततिको सुख छैन। 7 जन्मसम्म तिमीलाई सन्तान सन्ततिको सुख छैन। सन्तान धेरै भएर के भयो त? राजा सगरका 60,000 छोरा थिए। राजा सगरका 60,000 छोरा थिए। ती 60 नै हजार छोरा एकैपल्ट ऋषिको त्यो तेजले गर्दा जलेर नष्ट भए, भस्म भए। कपिल ऋषिको तेजले जलेर नष्ट भए। अरे 60,000 छोरा भएर पनि राजा सगरलाई केही भएन। हामीले अस्ति भर्खर पढ्यो होइन बेनको कथा। राजा अङ्गको छोरो बेन अत्यन्त दुष्ट भयो। आफ्नै छोराले गर्दा राजा अङ्गलाई देश छोडेर भाग्नु पर्यो, छोराबाट भाग्नु पर्यो। यसैले छोराछोरी र सन्तानको सुख तपाईँले विचार नगर। छोराछोरी नहुँदा नै सुख छ, छोराछोरी हुँदा कहिल्यै पनि सुख प्राप्ति हुँदैन। यसैले तिमी छोडिदेऊ। रे कुटुम्बा रे मुञ्चाद्य कुटुम्बासम सन्यासे सर्वथा सुखम। यसैले सन्यासै सबैभन्दा सुख क्षेत्र हो। सन्यास धारण गर। कुल कुटुम्ब छोराछोरी सन्तानको सुख होस् भनेर, सन्तानले सुख हुन्छ भनेर तिमी नलाग, सन्यास ग्रहण गर। सन्यास भनेको सबैभन्दा ठुलो सुख हो भनेर सन्यासी गुरुले बताउनुभयो। यो सुन्ने बित्तिकै 7 जन्मसम्म मलाई सन्तान प्राप्ति छैन भनेर सुन्ने बित्तिकै त्यति बेला ब्राह्मण त झन् साह्रो साह्रो रुएर गएर ती ब्राह्मण ती जोगीका खुट्टामा आफ्नो ती जोगीका चरणमा टाउको ठोकेर भन्न लाग्यो, हे गुरुवर, म अब प्राण त्यागेर मर्छु, तिम्रै अगाडि प्राण त्यागेर मर्छु। अरे विवेकले के हुन्छ? म प्राण त्याग्छु, तिमी ब्रह्म हत्या लिन तयार हौ। तिमीले 7 जन्म छैन भन्यौ, म त यही जन्मको लागि रोइरहेको थिएँ। 7 जन्म छैन भनिसकेपछि मैले बाँच्ने काम छैन, यसैले म तिमीका अगाडि प्राण त्याग्छु। जसरी हुन्छ कि मलाई छोरो देऊ कि चाहिँ तिमी ब्रह्म हत्या लिन तयार हौ, मलाई सन्तान देऊ। कसरी हुन्छ सन्तान देऊ, नभए नो त्यजाम्यहं प्राणस्त्वदग्रे शोकमूर्छित, शोकले मूर्छित भएर नभए म मेरो प्राणलाई त्यागिदिनेछु। अरे सन्यास सुख भन्छौ? के को सन्यास सुख हुन्छ? सन्यास जस्तो सुखेको त केही छैन, के को सुख हुन्छ सन्यास? पुत्रादि सुखहीनोयम सन्यास शुष्क एव हि। अरे पुत्र पौत्रदेखि हीन भएर रहन त त्यो सन्यास त के त्यो सुकेको झाडी जस्तै हो। घरमा छोराछोरीले तिमीलाई के थाहा, तिमी जोगीलाई के थाहा? घरमा सानो छोराले बाबा बाबा भन्दै बोलाउँदा, माता माता पिता पिता भन्दै बोलाउँदा, छोराको अनुहार हेरेर बिहान जुरुक्क उठेर छोराको अनुहार हेरेर दिन सुरुवात गर्दाको त्यो आनन्दको क्षण तिमीलाई के थाहा होइन ठुल्लाई?
छोराको अनुहार हेरेर त्यो आनन्दको क्षण के थाहा तिमीलाई। यसैले सन्यास सुख कसरी भन्छौ? तिमी एक्लै बसेका छौ, त्यसमा त केही सुख छैन, त्यो त शुष्क सुकेको जङ्गल जस्तै हो सन्यास भनेको। गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित। गृहस्थ चाहिँ रसिलो हुन्छ, छोरा छोरी र नाति नातिले भरिएको त्यो गृहस्थ अत्यन्त रसिलो हुन्छ। सन्यास भनेको त शुष्क हुन्छ। यसैले सन्यासलाई तिमीले रसिलो नमान भनेर यस्ता प्रकारले ती आत्मदेव ब्राह्मणले रुँदै रुँदै ती यतिका सामनेमा मर्न भनेर ठिक्क परे। यस्तो विप्रको आग्रहलाई देखेर ती तपस्याका धन भएका सन्यासीले हेर एउटा कथा सुनाउनु भयो। एकजना चित्रकेतु नाम गरेको राजा, यही भागवतमा अलि पछि आउँछ। चित्रकेतु नाम गरेका राजालाई सन्तान थिएनन्, सन्तान भएनन्, केही गर्दा पनि छोराछोरी भएनन्। छोराछोरी नभइसकेपछि यज्ञ गरेर छोराछोरी हुन्छ भनेर बताइयो। ती चित्रकेतु राजाका श्रीमती कति थिए त भन्नुहुन्छ भने तस्य पत्नी सहस्राणाम सहस्राणाम दशा भवत, हजारौं श्रीमती थिए, हजारौं हजार श्रीमती चित्रकेतु राजाका थिए। अनि र पनि कुनै पत्नीबाट सन्तान भएन। हजारौं पत्नी हुँदा पनि चित्रकेतु राजालाई सन्तान प्राप्ति भएन। नभइसकेपछि यज्ञ गराउने विचार गरे। नारदजी लगायत ऋषिहरूले सम्झाउनु भएर तिमीलाई सन्तान प्राप्ति हुँदैन भनेको जसरी भए पनि मलाई दिनु पर्यो सन्तान भनेर भने चित्रकेतु राजाले। यति भनिसकेपछि अब सन्तान त हुन्छ, लौ तिमीलाई सन्तान दिउँला, अल्पायुको हुन्छ भनेर भनिदिएको थियो। सन्तान हुन्छ भन्ने बित्तिकै खुसी भए, अल्पायु होस् कि पूर्णायु दीर्घायु होस् उनलाई मतलब भएन, लौ होस् भनेर भनिसकेपछि चित्रकेतु राजाकी जेठी पत्नीका घरमा छोरो जन्मियो। जेठी पत्नीबाट छोरो जन्मियो। छोरो जन्मिसकेपछि उनका पत्नी कति थिए भने हजारौं पत्नी थिए। ती हजारौं पत्नीहरूका सामनेमा अब के भयो त भन्नुहुन्छ भने जेठी पत्नीका छोरो जन्मियो। छोरो जन्मिएपछि श्रीमान हिजो सबै वडी पत्नीलाई बराबरी माया गर्ने, ए माइली के खायो, ए साइली के खायो, ए मेरी क्याली के खायो, ए मेरी प्यारी के खायो भन्ने राजा आज जति बेलै के गर्छन् त भन्दा छोरो हेर्ने न्युले जेठी पत्नीका घरमै पस्छन्, छोरो खेलाउने न्युले जेठी पत्नीका कोठामै जान्छन्, हैन? छोरा रुयो भनो जेठी पत्नीकै कोठामा गयो, छोराले बिस्टा गर्यो भने जेठी जति बेलै जेठी पत्नीसँग। अब त हुँदाहुँदै अरू पत्नीहरू त टाढा भए, जेठी पत्नी मात्रै प्यारी भइन्। यो देखेर अरू पत्नीहरू जति थिए ती चित्रकेतु राजाका, उनीहरूलाई मनमा पीर भएछ, चिन्ता भएछ, ओहो हामी हाम्रा श्रीमानको प्रेमबाट वञ्चित भयौँ। यो के कारणले त भन्दा यो सौताको छोराको कारणले। ऊ बालक भर्खर जन्मिएको बालक थियो, केही वर्षको भएको थियो। यो सौताका छोराको कारणले गर्दाखेरि हामी के भयौँ त भन्दाखेरि हामी टाढा भयौँ। यसैले हाम्रा श्रीमानको प्रेम हामीले पाउनु छ भने छोरालाई टुङ्गो लाउनुपर्छ भन्ने विचार गरेर उनीहरूले दासीलाई विष दिएछन् अनि विष खुवाएर छोरो मारिदिए। चित्रकेतु राजा रुएका छन्, अत्यन्त व्याकुल भएर रुएका छन्। यो प्रसङ्ग पछि आउँछ, म तपाईँलाई सुनाउँछु। अहिले भने यति भनिराखेँ। यहाँ के भन्नुहुन्छ त भन्दाखेरि चित्रकेतुर्गतः कष्टम विधिलेख विमार्जनात्। चित्रकेतु राजाले पनि विधिमा लेखिएको कुरो नमान्नाले, उल्टो हुनाले उनले चाहिँ जसरी भए छोरो चाहिन्छ भन्नाले गर्दा आज कष्ट पाएका छन्। किनभने छोरो मर्यो नि त। छोरो मर्नुभन्दा ठुलो कष्ट के हुन्छ संसारमा? सन्तानको मृत्युभन्दा ठुलो कष्टहरू केही पनि हुँदैन। आज चित्रकेतु राजाको छोरोको मृत्यु भएको छ, यसैले त्यो चित्रकेतु राजाले दुःख पाएका छन्। यसैले हे राजन, हे ब्राह्मण देवता, तिमी पनि सन्तानको विधिमा लेखिएको विधिमा विधान गरिएको चिजलाई उल्टो गर्न नखोज। तिमीलाई सन्तान प्राप्तिको केही पनि छैन, सन्तान प्राप्ति हुँदै हुँदैन भनेर अनेक प्रकारले भन्नुभयो। यसैले नयास्यसि सुखं पुत्राद् यथा दैव हतोद्यमः अतो हठेन युक्तोसि ह्यर्थिनं किं वदाम्यहम्। यसैले तिमीले सन्तान सन्ततिबाट सुख पाउन सक्दैनौ। अरे हठ गर्छौ भने म के भनौँ? जसको भाग्य नै छैन, भाग्यमै छैन भने हठ गरेर पनि केही हुँदैन। तिमीले धेरै हठ गर्छौ भने मैले भन्ने केही पनि छैन, बरु तिम्रो यो हठ तिमीबाट यो शरीर छुटाउनु नै राम्रो हुन्छ, हैन? कोही आएर चाहिँ समातेर, खुट्टा समातेर मलाई 5 रुपियाँ दे, मलाई यो गर भनेर भनौ भने त के गर्नु पर्यो त? त्यो बसेर त्यसलाई चाहिँ धेरै सम्झाउनु, एक गरी खा भन्नुभन्दा बरु 2 रुपियाँ दिएर उसको चाहिँ ज्यान छोडाउनु राम्रो। यस्तै तिमीलाई बरु म ज्यान छोडाइदिन्छु लौ भनेर एउटा फल गोजीबाट निकालेर मन्त्र शक्तिबाट मन्त्र पढेर मन्त्रिएर अभिमन्त्रित गरेर ती आत्मदेव ब्राह्मणको हातमा हालेर के भने त भन्दाखेरि इदम फलम इदम भक्षय पत्न्यात्वं ततः पुत्रो भविष्यति। यो फल लगेर तिम्री पत्नीलाई खुवाइदेऊ, यो फल खाइसकेपछि तिम्रो छोरो हुनेछ, जाऊ। तर यो फल खाएर मात्रै हुँदैन, तिमीले केही नियम गर्नुपर्दछ, श्रीमान श्रीमतीले नियम गर्नुपर्दछ। कस्तो नियम त भन्दा सत्यम शौचम दया दानम एक भक्तम चुभोदनम वर्षावधि स्त्रिया कार्य तेन पुत्रोति निर्मलः। सत्य बोल्नु पर्दछ, शौच पवित्रतामा रहनु पर्दछ, दया भावना राख्नु पर्दछ, दान आदि कार्यहरू गर्दै गर्नुपर्दछ, एक समय भोजन गर्नुपर्दछ, भगवानको ध्यान गरेर रहनुपर्दछ। वर्ष दिन पुगेपछि तिमीलाई सन्तान प्राप्ति हुनेछ भनेर यस्ता प्रकारले ब्राह्मण देवले हातमा फल राखिदिनु भयो। यो फल देखिसकेपछि त अत्यन्त खुसी भए। खुसी भएर दौडिँदै दौडिँदै आए। श्रीमतीलाई घरमा आएर के गर्छन्, त्यो नाम्लो बोकेरै आए, डोरी लिएर गएको थिए मर्न, लिएर आए। श्रीमतीलाई हातमा दिएर भने, ए प्रिय सुन, आज मैले फल ल्याएको छु, जोगीले दिनुभएको, यो फल खायो भने हाम्रो घरमा छोरो हुन्छ। लौ आजका 9 महिना पछाडि हाम्रा घरमा पनि छोरो हुने भयो। नाच्न थाल्यो, खुसीले हर्ष भयो। हो र? श्रीमतीले नि भने, किन होइन त, जोगीले दिएको फल हो, यो फल खायो भने त छोरो जन्मिन्छ भनेर भने। लौ हुन्छ खान्छु त्यसो भए, तर नुहाइधुवाइ गरेर खान्छु भने। उसले चाहिँ यता फललाई एउटा कुनामा राखी, त्यो दिएको जोगीले दिएको फल कुनामा राखिन् धुन्धुली देवीले। अब आत्मदेव ब्राह्मण त खुसी थिए, गाउँमा सुनाउन गए, ए सुन्छस्, ए ठुला घरे सुन्छस्, ए माइला घरे सुन्छस्, सबैलाई सुनाउन गए। सुन्छस्, अबका 9 महिना पछाडि त मेरा घरमा पनि छोरो जन्मिन्छ, मलाई हेप्तिस् नि आ भन्न थाले। गाउँभरि सुनाउन लागे। अब त्यति नै खेर उसकी पत्नीले विचार गरिन्, धुन्धुली देवीले विचार गरिन्, फल हातमा लिएकी छन्, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। फलभक्षेण गर्भ स्यात् गर्भेणोदर वृद्धिता। अब उनले विचार गरिन्, अब के गरौँ त, फल खाउँ कि नखाउँ। अत्यन्तै धेरै चिन्ताले व्याकुल भएर उनी विचार गर्न लागिन्, यो फल खायो भने के हुन्छ? फलभक्षेण गर्भ स्यात्, फल खायो भने गर्भ हुन्छ, गर्भ रह्यो भने उदर वृद्धिता, पेट बढ्छ, गर्भ रह्यो भने अवश्यमेव पेट बढ्छ, पेट बढ्यो भने स्वल्पभक्षम, खानपिन कम हुन्छ, पेटमा बच्चा भएपछि कहाँ खाने, खानपिन कम हुन्छ भन्ने उनको धारणा, त्यस्तो धारणा आयो। अब खानपिन कम भयो भने घरको गृह कार्यम कथम भवेत्, घरको सारा काम आफै गर्नुपर्छ, भाँडा माझ्ने, लोटाउने, पोत्ने, बढार्ने, गाईलाई घाँस हाल्ने, अनेक काम आफै गर्नुपर्छ। बुढा त गाउँतिरै घुमिरहन्छन्, अनि यो काम कसले गर्ने, कसरी गर्ने? यसैले फल खान्न भनेर उनले चाहिँ फल नखाने विचार गरे। यसैले त्यति मात्रै हो र फल खाए भने गर्भ रहन्छ, गर्भ रह्यो भने स्वल्प भक्षम ततो शक्तिर गृह कार्यम कथम भवेत्, भोजन अल्प हुन्छ, घरको काम गर्न सक्दिन। त्यति मात्रै होइन, कहिलेकाहीँ घरमा बसेका बेलामा भुइँचालो आयो अथवा चाहिँ आगलागी भयो अथवा बाघ भालुको आक्रमण भयो भने पनि मेरा श्रीमान भागेर टाढा बस्छन्, म त गर्भिणी मान्छे भाग्न पनि सक्दिनँ, मर्नेवाला मै हुँ। दैवात घाटी ब्रजेत ग्रामे पलायेत गर्भिणी कथम सुखवन निवसेत गर्भस्तम कुक्षे कथम सृजेत। यसैले मैले फल खानु उचित देख्दिनँ। पेट बढ्यो भने म कुद्न भाग्न सक्दिनँ, भुइँचालो आयो भने पनि लडेर मर्छु, घरले खिच्याएर मर्छ। त्यति मात्रै हो र शुकदेव 12 वर्षसम्म आमाका पेटमा बसेका थिए अरे, कतै मेरो छोरो पनि 3-4 वर्ष बसिदियो भने म त सुकुमारी कथम सयत, म जस्तो सुकुमारीले कसरी सहन गर्ने? होइन, त्यस्तो पनि भएन, पेटमा पनि बसेन त्यत्रो वर्ष, जन्मियो। तर जन्मिने बेला मैले सुनेको छु कोही उल्टो परिदिन्छ अरे, कोही बच्चा कसरी हुन्छ अरे, यदि बाङ्गो भएर बच्चा आइदियो भने त त्यति बेला अपरेसन गरेर चिरेर निकाल्नु पर्यो भने म मर्दिनँ र, यसैले मलाई फल खान छैन भनेर यस्ता प्रकारले उसले चाहिँ फल खाइन। अरे यो तरुण अवस्थामा, यो जवान अवस्थामा मैले त्यो चाहिँ खाइहालेँ फल र सन्तान जन्माइहालेँ भने पनि अनि त्यो जन्म प्रसुति वेदनाको पीडा सबैभन्दा ठुलो पीडा प्रसुति वेदना हुन्छ अरे। त्यो प्रसुति वेदनाको पीडाले म झन् कसरी सहन गर्ने? अनि त्यति नै बेला मेरा नन्दहरू आउँछन् घरमा, नन्दहरू आएर घरमा चाहिँ लौ भदा जन्मेको उपलक्ष्यमा के के दिनु भन्यो भने सारी र चोला बाँड्दा बाँड्दै घरको श्री सम्पत्ति पनि श्रीखुट्टी हुन्छ, सबै सकिन्छ। यसैले मलाई फल खानु छैन। त्यति हो। छोरो त जन्मेला अरे, 9 महिना पेटमा राखौँला अरे, अब 9 महिना राखेर जन्माउला अरे, 6 महिनासम्म चाहिँ अथवा चाहिँ 1000 दिने सुत्केरी भएर सुत्नै पर्यो, सुतिसकेपछि छोराछोरीको दिशा पिसाब सोर्नै पर्यो, मेरा श्रीमानले सोर्दैनन्। लालने पालने दुःखम, लालन पालनमा पनि उति नै दुःख हुन्छ। प्रसूतायाश्च वर्धते बन्द्या वा विधवा नारी सुखिनी चेती मे मति। उसले विचार गरी लालन पालनमा पनि झन् दुःख हुन्छ, यसैले बन्द्या हुनु अथवा चाहिँ विधवा हुनु नै सुख हो भन्ने मेरो मति छ, यसैले म यो खान्न। एवं कुतर्क योगेन तत्फलम नैव भक्षिणम भक्षितम। यस्ता प्रकारका कुतर्कहरूको योगद्वारा उसले त्यो फल खाँदै खाइन, उसले त्यो फल खाइन। अब यस्ता प्रकारले फल नखाएर त्यो फललाई त्यसै राखिराखेको थियो। एक दिनको कुरो हो, धुन्धुली देवीका घरमा उसकी बहिनी आइपुगी। धुन्धुलीका घरमा उसकी बहिनी आइपुगी। अनि बहिनी आई अत्यन्त चिन्तित देखेर सोधी, ए दिदी के भयो तँलाई? बहिनीले सोधी, हेर्न बहिनी के भन्ने, तेरा भिनाजुले जङ्गलबाट एउटा फल लिएर आएका थिए, यो फल खायो भने छोराछोरी हुन्छ अरे, म कसरी खाउँ भन्नु। बहिनीले विचार गरी यदि दिदीका सन्तान भएनन् भने दिदीको सम्पत्ति पनि मै खान पाउँछु भन्ने विचार गरेर उनले भने, ओहो कहीँ विष सिस मिलाएको फल होला, नखा, हुँदैन खान। बहिनी पनि उस्तै थिए, चतुर चण्डाल। बहिनीले भने नखा, हुँदैन खान, कता खान्छस् त्यो फल, सन्तान कसरी हुन्छ हामीलाई थाहा छैन। मेरा 5-5 जना 6-6 भाइ छोरा जन्मिसकेका छन्, यी यहाँ हेर्न, यी पेटमा अहिले पनि 2-3 महिनाको भइसकेका छ। फल खाएर हुँदैन, दुःख हुन्छ, पर्दैन। तँलाई छोराछोरी नै चाहिएको भने भन्न, अबका 2-4 महिना पछाडि म ल्याएर यो छोरो तँलाई दिउँला, मेरो पेटबाट जन्मिएको बच्चा। श्रीमानलाई देखाइदिनु, ज्वाइँको के चिन्ता गर्छस्, 2-4 रुपियाँ पैसा दे, ज्वाइँ चुप लागिहाल्छन्। भिनाजु त लाटा सोझा मान्छे, यसो गरेर चाहिँ त्यो पेटमा कपडा सपडा हालेर पटुका बाँध्न थाहै पाउँदैनन् बुढाले। आ भनेर बहिनीले लगाइदिए। आहा, बहिनी होस् त तँ जस्तो होइन, बहिनी होस् त तँ जस्तो, एकैछिनमा मेरा यत्रा जेलका दुःख दूर गरिदिस् बहिनी, लौ त्यसै गर्छु भनेर भने। अनि यो फल चाहिँ के गरौँ? फलको चिन्ता नगर, गाईलाई खाना दे, गाई पाल्या छ घरमा, गाईलाई खाना दे भनेपछि उसले लगेर फल गाईलाई दिन्। यस्तै गरी फल गाईलाई दिएर अनि ऊ चाहिँ श्रीमानका अगाडि, ओहो मलाई त फलले आराम मिलिरहेछ भन्छ, दिनै दिनै नि। ए हजुर म त अब दुई जिउकी मान्छे, मिठो मिठो खाना दिनु पर्यो भन्छ कि, दुई जिउकी मान्छे मलाई त तागतिलो खाना दिनु पर्यो, म त काम गर्न सक्दिनँ है भन्छ। दुई जिउकी भएकी छे पोटुकाले पोटुका लगाएछ, सिराने सिराने के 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 पेटमा खाँदिरहेछ, दुई जिउकी भएर बसेको छ, म त काम गर्न सक्दिनँ। ऊ झन् खुसी छन्, दुई जिउकी भई त खुसी भयो नि त, झन् खुसी भइरहेछन्, छोरो जन्मिने भयो भनेर खुसी भएर गदगद भएर घरको काम आफै गर्छन्। अब यस्ता प्रकारले अथ कालेन सा नारी प्रसूता बालकम तदा आनीय जनको बालम रहस्य धुन्धुली ददौ। अब केही समय पछाडि त्यो बहिनी चाहिँले प्रसूति वेदनाले भेट्यो, छोरो जन्माइन्। छोरो जन्माइसकेपछि रातिकै समयमा खुसुक्क ल्याएर दिदीलाई धुन्धुलीलाई हातमा दिइन्। उसले पनि पोटुका खोलेर सबै भाका पेटमा भाका कपडा सपडा फालेर अनि भन्न लागि, ए पतिदेव जन्मियो, छोरो जन्मियो भन्न लागि। प्रसूति वेदना पनि भएन, सुत्केरी व्यथा पनि लागेन, छोरो जन्मियो। खुसी भए, लौ न हस्पिटल जानु पर्यो, न सुँडेनी ल्याउनु पर्यो, न केही गर्नु पर्यो। खुसी भए ब्राह्मण देवता पनि अत्यन्त खुसी भएका छन्। अब यसरी खुसी भएर अब लौ जे जे भन्छन् श्रीमतीले त्यही त्यही गर्न थाले, श्रीमतीको पोषण गर्न थाले अत्यन्त सुन्दरसँग। दान दक्षिणाहरू पनि अत्यन्तै धेरै दिए। छोरो जन्मिएको खुसियालीमा दान दक्षिणा दिए। तर के गर्ने, सबै थोक गरेर पनि छोरालाई दिनै दिनै रुन्छ। साह्रो होइन के भयो बाबा छोरालाई भनौ, खै किन रुन्छ रुन्छ रुन्छ, साह्रो साह्रो रुन्छ बच्चो, झन् गाह्रो भयो, बिरामी हुने अवस्था आइसक्यो। के भयो भनेको लौ स्तन्यम नास्ति कुचे मम, मेरो त दुधै आएन भन्छ। कहाँबाट आउँछ त, ऊ सुत्केरी भए आउँथ्यो त।
होइन, सुत्केरी थिइनँ, आएन, दुधै आएन भने लौ दुध आएन भनेपछि अब के गर्ने त? ज्वानोको झोल उमालेर खाना दियो, आउँदैन। मिठो गुलियो हलुवा पडुवा के के हो त्यो जुलपी सुलपी खाना आउँदैन। अनेक प्रकारका औषधि उपचार गरेर पनि दुध आएन। अब के गरौँ त भनेको, मैले सुनेको छु पतिदेव हजुरकी साली उसको छोरो मर्यो अरे, जन्मिने बित्तिकै मर्यो अरे, उसलाई ल्याउन भनेको। आत्मदेव खुसी भए, यता छोरो पनि पोषित हुने, उता साली पनि देख्न पाइने, होइन, घरमा साली आएछ त्यही खुसी। अब आत्मदेव ब्राह्मण पनि ल हुन्छ हुन्छ भने बोलाए, ल्याइसकेपछि अब जे जे भन्छन् त्यही त्यही काम गर्दै गए आत्मदेवले। यस्ता प्रकारले पतिना तत्कृतम सर्वम पुत्र रक्षण हेतवे, पतिले चाहिँ जे जे भनिन् श्रीमतीले आफ्नो छोराको रक्षाको लागि उसले सबै कामहरू गरे। अब उनले के गर्छन् त भन्नुहुन्छ भनेदेखि अब छोराको नाम राख्नु पर्यो भनेर ठिक्क परेका थिए। उनी ऐन सारी उचाल्दै, ए बुढा के गर्दैछौ भनेको, छोराको नाम के राखौँ भनेर सोचिरहेको छु। ए 9 महिना पेटमा राखेर दुःख गर्ने म, नाम राख्ने तिमी? होइन होइन बाबा, तिमी नै राख न, के राख्छौ भनेको, मेरो नाम धुन्धुली हो भने मेरो छोराको नाम धुन्धुकारी हुनुपर्छ भनेर राखिदिए, धुन्धुकारी राखिदिए। अहिलेको जमानामा पनि छ नि मान्छेको, होइन, श्रीमान श्रीमतीको बुवा आमाको अगाडिपट्टिको पछाडिपट्टिको कता कताको अक्षर मिलाएर नाम राख्ने चलन छ कि छैन? नामको अर्थ थाहा छैन, अर्थ नवर्थ गोविन्द गाई भने जस्तो अर्थ के हो थाहा छैन, नामले के अर्थ राख्छ थाहा छैन। नाम भनेको त संज्ञा, संज्ञा कस्तो हुनु पर्यो त? अर्थवान हुनु पर्यो नि त। नाम त अर्थवान हुनु पर्यो, अर्थ भएको हुनु पर्यो, भगवानसँग सम्बन्धित हुनु पर्यो। अहिले त केही अर्थ बिनाको नाम श्रीमान दुईजना, श्रीमान र श्रीमतीको दुईजनाको नाम जोड्यो अनि अगाडिको पछाडिको कता कताको एक एकवटा शब्द झिकेर दुई अक्षरको नाम राखिदियो, नाम बनिहाल्यो। जे मन लाग्यो त्यही नाम राखेको छ। अहिले चलन त्यस्तो आएको छ नि, त्यस्तै त्यो चलन भने कहाँबाट त धुन्धुलीबाटै आएको हो नि त, फेरि धुन्धुलीबाट आएको चलन। धुन्धुलीले आफ्नो नाम जस्तै राखिदिए, मेरो नाम धुन्धुली हो भने मेरो छोराको नाम धुन्धु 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 मिलाएर धुन्धुकारी हुनुपर्छ, लीको ठाउँमा कारी राखिदिए, धुन्धुकारी हुनुपर्छ। अब धुन्धुकारी नै हुँदैन, यसैले अर्थ बिनाको नाम नराख्ने कि। अब यतापट्टि के भयो त भन्दाखेरि धुन्धुकारी हुनुपर्छ भनेपछि लौ हुन्छ भनेर अब उनले राखिदिए। पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर भक। पुत्रस्य धुन्धुकारीति, आमाले नाम मात्रा प्रतिष्ठितम, आमाले नाम राखिदिन् धुन्धुकारी भनेर। अब 3 महिना बितिसकेपछि त्यो गाईलाई, जुन गाईलाई फल खुवाएको थियो त्यो गाईले पनि सन्तान जन्मायो, छोरो जन्मायो। 3 वर्ष बितिसकेपछि गाईको पनि छोरो जन्मियो। कस्तो त भन्दाखेरि सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकप्रभम दृष्ट्वा प्रसन्नो विप्रस्तो संस्कारान स्वयं आदधे। सर्वाङ्ग सुन्दर, अत्यन्त सबै अङ्गहरू सुन्दर अङ्ग भएको, अत्यन्त राम्रो मान्छे जस्तै मान्छेको स्वरूप भएको छोरो जन्मियो। अब गाउँलेहरू पनि भन्न लागे, अब त्यहाँ के थियो त भन्दा मान्छे जस्तै कान मात्रै गाईको थियो, अरू शरीर सबै मान्छेको। कान चाहिँ मान्छेको होइन गाईको जस्तो यस्ता कान थिए, ठाडा ठाडा परेका कान थिए, ठाडा ठाडा कान मान्छे जस्तो, मान्छे नै थियो तर कान ठाडा ठाडा। गाउँलेहरू पनि खुसी भए, ओहो आज हेर भाग्योदयो धुना जातः आत्मदेवस्य पश्यत, आत्मदेवको भाग्य आज खुलेको छ। धेन्वा बाल प्रसूतस्सु देवरूपीति कौतुकम, धेनुवा गाईले पनि बालकै जन्माइन्। हेर त, हिजो एउटा छोरो छैन भनेर दुखी भएका आत्मदेवका आज घरमा दुई दुईवटा छोरा जन्मिए। देवताको खेल, देवताको लीला हेर आज अत्यन्त खुसी भएका छन्। गाउँलेहरू पनि जय जय होस् भन्दै उपहार आदि ल्याएर दिइरहेका छन् आत्मदेवलाई। आत्मदेव पनि गजक्क परेका छन्, उपर खुट्टी लाएर, ल मेरो त छोरो जन्मियो, के छ र होइन, हिजोसम्म छैन भन्थ्यौ नि, देख्यौ मेरा दुई भाइ छोरा आ भनेर बसेका छन्। भाग्य अत्यन्त बढ्दै गयो। तर दुई भाइ कस्ता भए त? अब विचार गरौँ दुई भाइको जीवन कस्तो रह्यो। जेठो गोक धुन्धुकारी अत्यन्त दुष्ट र खल हुँदै गयो। कियत कालेन तौ जातौ तरुणौ तनयाविति गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखल। कियत कालेन तौ जातौ, तौ दुइटै केही समय बढ्दै गए। कस्ता त भन्दा तरुणौ तनयाव, ती तनय ती छोराहरू तरुण अवस्थामा गइसकेपछि गोकर्ण पण्डितो ज्ञानी, गोकर्णजी महाराज अत्यन्त ज्ञानी ध्यानी र विद्वान हुँदै जानुभयो। धुन्धुकारी महाखल, धुन्धुकारी चाहिँ अत्यन्त दुष्ट भयो, अत्यन्त दुष्ट प्रकृतिको भयो धुन्धुकारी। फटाई गर्ने, चोरी डकैती गर्ने, चोरी चकारी गर्ने, दुःख दिने, गाउँलेलाई दुःख दिने, बालकैदेखि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तो खस्रो थियो यो धुन्धुकारी गोकर्ण चाहिँ। गोकर्ण पण्डितो ज्ञानी, गोकर्णजी महाराज ज्ञानी हुनुहुन्थ्यो, बच्चैदेखि हुनुहुन्थ्यो ज्ञानी, बच्चैदेखि फटाएर चञ्चल्य होइन का, ज्ञानी हुनुहुन्थ्यो। गोकर्ण पण्डित हुनुहुन्थ्यो, गोकर्ण अत्यन्त विद्वान हुनुहुन्थ्यो, बुद्धिमान हुनुहुन्थ्यो गोकर्णजी महाराज। अब यस्ता प्रकारले गोकर्ण नाम राखियो, उहाँको गाईको जस्तो कान भएकाले गोकर्ण नाम राखियो, यो अगाडि नै भइसक्यो। गोकर्णजी महाराज विद्वान हुँदै हुँदै जानुभयो। अब यस्ता प्रकारले यो धुन्धुकारी के भयो त भन्दाखेरि दुष्ट कर्महरू गर्ने, अभक्ष्याभक्षण गर्ने, यो मुखलाई मलखाडी बनाइदियो उसले। यो मुख हो नि, हामी मलखाडी भन्ने थाहा नि, मल हाल्ने ठाउँ कि मल हाल्ने ठाउँमा के हालिन्छ, जे पनि हालिन्छ। यो मुखमा अहिले त मान्छेले मलखाडीमा हाल्न नमिल्ने पनि हाल्छन् हैन, यो मुखमा त्यस्तो बनाइदियो उसले। के गर्यो त भन्दाखेरि अभक्ष्यहरू भक्षण गर्न थाल्यो, अखाद्य वस्तुहरू खान लाग्यो, मदिरा आदि पान गर्न लाग्यो। राति यसरी तल्लो बाटो पनि माथिल्लो मेरै, माथिल्लो बाटो पनि मेरै भन्दै बिजुली पानी पिएर हल्लिँदै हल्लिँदै आउँथ्यो। अनि बाबुआमालाई गाली गर्थ्यो, है है गर्थ्यो, आमालाई पनि गाली गर्थ्यो, बुवालाई पनि गाली गर्थ्यो। अत्यन्त मूर्ख थियो त्यो छोरो, मूर्खको पराकाष्ठा थियो धुन्धुकारी। कुसङ्गत लाग्यो, वेश्या कुसङ्गत भयो अत्यन्त गाउँले बुहारीहरूका साथमा। तेन वेश्या कुसङ्गेन पित्रम वित्तम तुनासितम, कुलटा स्त्रीहरूको सङ्गतमा परेर बुवाका सम्पत्ति त्यो जति पनि सम्पत्ति थियो सबै सम्पत्ति नाश गर्यो। कुनैलाई 2000 दिन्छु है आइज भन्ने, कुनैलाई 5000 दिन्छु है आइज भन्ने, जो राम्री देख्यो त्यसैसँग सल्किहाल्थ्यो। म तँलाई यति दिउँला सम्पत्ति भन्थ्यो, ए तँलाई म मोबाइल किनिदिउँला भन्थ्यो, ए तँलाई म अर्को के जाति किनिदिउँला भन्यो, ए तँलाई सुनका गहना दिउँला भन्यो। सबै सम्पत्ति कहाँबाट ल्याउने त भन्दा आफ्ना बाउको सम्पत्ति माग्दा दिए लिन्थ्यो, चोरेर लिन्थ्यो, लुटेर लिन्थ्यो, कुटेर लिन्थ्यो, जसरी भए पनि सम्पत्ति बेच्दै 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 सारा सम्पत्ति समाप्त गर्यो। चाण्डाल भिरतो नित्यम पाशहस्त स्वसङ्गतः, हिंसक भयो, शस्त्रधारी भयो, दुखीहरूलाई दुःख दिनेहरू भयो। दुखी दिन दुखी व्यक्तिहरूलाई माया गर्दैन थियो, झन् दुःख दिन्थ्यो। हातमा शस्त्र अस्त्र धारण गरेर हिँड्थ्यो, तिमीहरूलाई मारिदिन्छु छोड्दिन भन्थ्यो। अनि शस्त्रधारी भयो, हिंसक भयो, अत्यन्त चाण्डाला भिरतो, चाण्डालको स्वरूप धारण गरेर अगाडि बढेको छ, पास हातमा बोकेको छ। त्यस्तो अवस्थाको जर्जर अत्यन्त भयङ्कर देखिँदै भयङ्कर हुने थियो। यसैले तत्पिता कृपणः प्रोचेर धनहीनो रुरोधः। अब के गर्छ त भन्दा एक दिन त घरमा आएछ, ए बुवा पैसा देऊ भन्छ। छैन बाबु, घरमा भएको धन सम्पत्ति सारा तैँले नाश गरेर सकिस्, मसँग छैन भनेको। अरे सम्पत्ति दिन सक्दैन भने मलाई किन जन्मायौ भन्छ, मलाई किन जन्म दिएको, पाल्न सक्दैनौ भने मलाई किन जन्म दियौ भन्छ। त्यस्तो दुष्ट भयो बिचरा। उसको बाउ आत्मदेव ब्राह्मण आज पुरपुरमा हात लाएर रोइरहेका छन्। धिक्कार छ यो मेरो छोरो किन जन्मियो भनेर। हेर्नु है मनुष्यको गति, हिजो किन रुँदै थिए तिनै आत्मदेव ब्राह्मण भने मेरो छोरो किन भएन, सन्तान किन भएन भनेर रुँदै गरेका आत्मदेव ब्राह्मण आज पुरपुरमा हात लाएर रुँदैछन् कि यो दुष्ट छोरो कहाँबाट जन्मियो, धिक्कार छ यो दुष्ट छोरालाई, यो छोरो नजन्मिएकै भए हुन्थ्यो भनेर रोइरहेका छन्। एक दिन त त्यो धुन्धुकारीले के गरेछ भन्दाखेरि राति सबै सुतेका बेला अब खानेकुराहरू पनि सकियो, घरमा भएका सारा कुरा सकियो। एक दिन त ती घरमा आमाले माझेर राखेका भाँडाकुँडाहरू जति पनि थिए, थोत्रा भाँडा, पकाउने भाँडा, cooker, rice cooker, pressure cooker, के के थिए त्यति बेलाका जमानामा, ती कसौडी भाँडा भगुनाहरू सबै कुरा धोक्रामा हालेछ र लगेर साइलीको भट्टीमा जिम्मा लगायो। लौ साइली देऊ दुई बोतल भनेर साइलीको भट्टीमा जिम्मा लगाएर दुई बोतल पिएर आयो। अब त झन् गाह्रो भयो। यही अगाडि भन्नुहुन्छ, एकदा पितरौ ताडिय पात्राणी स्वयं आहरद। आफ्ना बुवालाई ताडिय कुटेर, बुवालाई पिटेर पात्राणी स्वयं आहरद, घरका भाँडाकुँडा पनि हरण गरेर लिएर गयो, खोसेर लिएर गयो। अब त्यति बेला दुवैजना आत्मदेव ब्राह्मण श्रीमती दुईटै रोइरहेका छन् बसेर। बन्ध्यत्वं चु समीचीनं कुपुत्रो दुःखदायक क्व तिष्ठामि क्व गच्छामि क्व मे दुःखं व्यपोहयेत। यसैले बन्ध्यत्वं चु समीचीनं, बरु बन्ध्या भएकी थिए भने राम्रो हुन्थ्यो, यो कुपुत्र जन्मिनुभन्दा बन्ध्या भएकी भए राम्रो हुन्थ्यो, सन्तानै नभएको भए राम्रो हुन्थ्यो भनेर रुन लागिन् उनी पनि। प्राणास्त्यजामि दुःखेन हा कष्टं मम संस्थितं क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत। क्व तिष्ठामि, म कहाँ बसौँ, कहाँ जाउँ, मेरो दुःख कसलाई सुनाउँ। प्राणास्त्यजामि दुःखेन, यो दुःखले म प्राण त्याग्न चाहन्छु। हा कष्ट मम संस्थितम, अत्यन्त ठुलो भयङ्कर कष्ट आएको छ मलाई भनेर यस्ता प्रकारले उनले विचार गरेर अब आत्मदेव ब्राह्मण मर्नु पर्यो भनेर लाग्नुभयो। अब त्यति बेला आत्मदेव ब्राह्मणका सामनेमा ती गोकर्ण कान्छा छोरा गएर, गाईका छोरा गएर सम्झाउँछन्, हे पिताजी तपाईँले चिन्ता नगर्नुहोस्। अरे यो संसार असार खलु संसारो दुःख रूपी विमोहक सुत कस्य धनं कस्य स्नेहवान ज्वलते निशम। यो कसैका छोराछोरी पनि आफ्ना हुँदैनन्, सम्पत्ति पनि आफ्नो हुँदैन, कहीँ पनि आफ्नो हुँदैन, केही पनि आफ्नो हुँदैन। यसैले चिन्ता गरेर बस्नु हुँदैन। यी नचेन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनेर एकान्त जीविन। इन्द्रलाई पनि सुख छैन, धन सम्पत्ति भएर इन्द्रले पनि सुख पाएका छैनन्। संसारमा कोही पनि सुखी छैन। मान्छेले खोज्छ के त भन्दा सुख। संसारमा मान्छेले पैसा किन कमाउने? सुख होस् भन्नको लागि। धन किन कमाउने, काम किन गर्ने, जेसुकै किन गर्ने, सुख होस् भन्नको लागि। तर मान्छेलाई आजसम्म एउटा पनि यस्तो व्यक्ति छैन सुखै पाएको व्यक्ति। कसैलाई सोध्यो भने, कसैलाई पनि सोध्यो, जहाँ गएर सोधे पनि तपाईँ सुखी हुनुहुन्छ भन्यो भने उत्तर के आउँछ? म दुखी छु। छु भनेर कसैले भन्छ त? म सुखी छु भनेर कसैले भन्दैन। यसैले नचेन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविन। सुख चाहिँ एकान्त जीवी मुनिहरूको मात्रै सुख छ। यसैले कसैको पनि सुख छैन, संसारमा कसैले पनि सुख पाएका छैनन् भनेर अगाडि यसैले मुञ्चा ज्ञानम प्रजा रूपम मोहतो नरके गति, प्रजारूपी यो नरकको गतिलाई मुञ्च त्याग गरिदिएर अब छोडेर म चाहिँ के गर्छु त भन्दाखेरि सन्यास धारण गर्छु भन्ने विचार गर्यो। निष्पतिष्यति देहोयं सर्वं त्यक्त्वा वनं व्रज तद्वाक्यं तु समाकर्ण्य गन्तु काम पिता ब्रवीत। अब यस्ता प्रकारले गोकर्णजी महाराजले भनिसकेपछि यसैले सुख कसैलाई छैन। हे पिताजी, यो सबै थोक त्याग गरिदिनुहोस्। छोराछोरी मेरो छोरो मेरो छोरो भनेर लागि परेका छौँ नि हामी। सन्तानले पनि कहिल्यै सुख दिँदैन, सन्तानले पनि दुःखै मात्रै दिइरहेको हुन्छ। अरे सबै स्वार्थको लागि बाँचिरहेका हुन्छन् सन्तान सन्तति छोरा नाति सबै। हे पिताजी, मुञ्चा ज्ञानम प्रजारूपम महत्व नरके गति, प्रजारूपी ज्ञान जुन छ, माया जुन छ, स्नेह जुन छ, त्यो यसले त नरकमा मात्रै लान्छ, नरके गति हुन्छ। यसैले तपाईँले त्याग गरिदिनुहोस् त्यो ज्ञानलाई भनेर भनिसकेपछि तद्वाक्यम तु समाकर्ण्य गन्तु काम पिता ब्रवीत। अब त्यो कुरो सुनेर लौ त त्यसो भए म जङ्गल जान्छु भनेर ठिक्क परेका गोकर्ण धुन्धुकारीका पिताजी आत्मदेव ब्राह्मण ठिक्क पर्नुभयो। किम कर्तव्यम वने तात तत्त्वं वद सविस्तरम। हे तात, हे बाबु, म जङ्गलमा गएर के गरौँ यो सबै विस्तारपूर्वक मलाई बताइदेऊ। किनभने अन्धकूपे स्नेह पासे बद्ध पङ्गुरहं शठः कर्मणा पतितो नुमनं मामुद्धर दयानिधे। हे बाबु, अन्धकूपमा परेको छु, स्नेहको पासमा बाँधिएको छु, म पङ्गु भइसकेको छु। यसैले कर्मले पतितो नुनम, पतित भएको मलाई मामुद्धर दयानिधे, हे दयाका सागर, हे बाबु मेरो उद्धार गर भनेर आत्मदेव ब्राह्मणले आफ्ना छोरासँग भनिसकेपछि गोकर्णजी महाराज भन्नुहुन्छ, हे पिताजी, यो शरीरको माया ममता र अभिमानलाई तुरुन्तै त्यागिदिनुहोस्। छोरा छोरी र श्रीमती भन्ने अभिमानलाई पनि त्यागिदिनुहोस्। देहेस्ति मां सरुधिरे भीमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। हे पिताजी, यो देह भनेको कस्तो छ? मांस रुधिर आदिद्वारा घेरिएको, पिप रगत र खुनले बनेको यो शरीर छ। जलाइसकेपछि यो शरीरबाट आत्मा उडेर गइसकेपछि यो शरीर त खुन पिपले बनेको शरीर, माटामा मिलेर जाने शरीर हो। यसैले यो शरीरको माया ममतालाई त्यागिदिनुहोस्, छोरा छोरीको माया ममतालाई त्यागिदिनुहोस्।
जाया सुतादिषु सदा ममता विमुञ्च, छोराछोरीको माया ममतालाई त्यागेर यो जगत क्षणभङ्गुर छ भन्ने कुरो विचार गरेर वैराग्यमा रसिक भएर तपाईँले विरागता धारण गर्नुहोस्, सन्यास ग्रहण गर्नुहोस्। मनबाट सारा छोराछोरी माया ममता, मेरो धन मेरो सम्पत्ति मेरो छोराछोरी भन्ने कुरा त्याग गरिदिनुहोस्, मनबाटै निकालिदिनुहोस् अनि धर्मको भजन गर्नुहोस्। धर्मं भजस्व सततं त्यज लोक धर्मान, सततम त्यज लोक धर्मान, लोकको धर्मलाई त्याग गरेर धर्मको भजन गर्नुहोस्। सेवा कथा रसमहो नितराम पिबत्तम, भगवानका कथाहरू नितराम बार बार पान गर्नुहोस्, भगवानको सेवा बार बार गरेर रहनुहोस् भनेर यस्ता प्रकारले छोराको वचनलाई सुनेर एवं सुतोक्ति वसतोपि वनम गृहाय यातो वनम स्थिरमतिर गतषष्टि वर्ष, 60 वर्ष गइसकेपछि छोराको त्यो वचनलाई सुनेर आत्मदेव ब्राह्मणले पनि जङ्गलमा जानुभयो। जङ्गलमा गएर भगवान हरिको चिन्तन गर्दै गर्दै श्रीकृष्ण भगवानको चरण कमलको चिन्तन गर्दै गर्दै यो दशम स्कन्धको पाठ, भागवतको दशम स्कन्धको पाठ गरेर भगवानको चिन्तन गर्दै गर्दै आफ्नो शरीरलाई त्याग गर्नुभयो भन्ने कथा यो चतुर्थ अध्यायमा आउँदछ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मनोकामना माताको, जगन्नाथ गुरुजी महाराजको, श्री हरि।
जय जय होस्। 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 श्री हरि।